सो हाम्रो बुद्धि दाई, हजुरलाई कस्तो भइरहेछ हाम्रो साइप्रसको बसाइ अहिले?
साइप्रस ठिक छ, राम्रो छ। म त दुबईबाट आएको, तातो गर्मी छ त्यहाँ, बेसरी गर्मी थियो। अब यहाँ चाहिँ हावापानी सब कुछ ठिकठाक छ, राम्रो छ।
ठिक छ होइन? हजुर आउनुभएको कति भयो?
आएको अहिले लगभग 2 महिना हुन लागिसक्यो।
2 महिना हुनुभयो। हाम्रो बुद्धि दाई चाहिँ आउनुभएको भर्खर 2 महिना भयो। अनि उहाँले चाहिँ योभन्दा अगाडि दुबईमा नि लाइफ गार्डकै काम गर्नुभएको थियो कि, अनि उहाँसँग एकदम राम्रो एक्सपिरियन्स थियो त्यहाँको दुबईमा नि। अनि यहाँ अहिले यो होटल चाहिँ यही हो। अनि यहाँ चाहिँ अहिले हाम्रो होटल निसी ब्लूमा चाहिँ अहिले फेरि लाइफ गार्डमै काम गर्दै हुनुहुन्छ क्या। अनि उहाँको फेरि एउटा एक्सपिरियन्स भिडियो सेयर गर्दै आज हामी बनाउँदैछौँ। अनि बुद्धि दाईको दुबईमा कति बसाइपछि यहाँ आइपुग्नु भयो?
म लगभग एराउन्ड 2 वर्ष जति बसेँ लाइफ गार्डमा। अब अरू चाहिँ पहिला पनि अब भूपू आर्मी भएको नाताले 10 वर्ष जति बसियो।
ए, तपाईँ आर्मी गर्नुभयो पहिला?
भूपू आर्मी।
हाम्रो बुद्धि दाई चाहिँ फेरि आर्मी पनि हो कि, एकदम बवाल तरिकाको एक्सपिरियन्स भएको मान्छे। पहिला 10 वर्ष आर्मीमा सर्भ गर्नुभयो नेपालमा, अनि पछि अहिले आउनु भएको छ यता साइप्रसमा। अहिले यस्तो छ। सो हामी चाहिँ यहाँबाट जाँदैछौँ, बाटो अब लक छ। अनि अब हामी यसरी नै भिडियो बनाउँदैछौँ। अनि अब त्यो कुराहरू होइन बुद्धि दाई, अनि लाइफ गार्डको बारेमा, if anyone wants to come to for the lifeguard, then how do you suggest to for them?
Is a lifeguard is job is perfect job, is good job, is not bad. Is saving the life. That's a great job. I like it is a life saving job. And somebody interested come to the Cyprus and lifeguard job. If you have good experience and you have public related, everything is you have how to rescue, how to identify drowning victim. So you will everything is have a good experience. Why not come to Cyprus?
So for the lifeguard, you need to take a training as well, yes?
Yes, yeah. Before I will training in the Dubai in lifeguard, beach and pool lifeguard.